नमस्ते साथीहरू, आज पनि तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। अनि देख्न सक्नुहुन्छ म चाहिँ निलो ड्रेसमा छु। म चाहिँ गाउँमा डेङगू भिजिट गएको अनि साथीहरू भएकोमा पनि गएको, साथीहरूसँग भेटेर म कामहरू गर्नेछु। अनि मेरो सुरुदेखि अन्तसम्मको सबै भिडियोलाई राख्छु, अन्तिमसम्म हेरिदिनु होला। हाम्रो गाउँतिर चाहिँ यस्तो फुलहरू पनि छ है साथीहरू, सेतो खालके। लु भयो भयो, लु गङ्गा दिदी दामी रहेछ यो पनि, पहेँलो पहेँलो फुल्दो रहेछ। यहाँ 10 नम्बरबाट चाहिँ यस्तो देख्छ यता। देख्न सक्नुहुन्छ साथीहरू, मेरो ड्युटी सुरु भइसक्यो है। यसरी नै यो भाँडामा चाहिँ मैले लार्भाहरू भेटाएँ। यही नै हो मच्छरको लार्भा, यस्तो प्रकारको हुन्छ, देख्न सक्नुहुन्छ। तपाईहरूले पनि आफ्नो घरमा खुल्ला भाँडाहरू राख्नुभएको छ भने, यस्तोहरू छ भने चाहिँ एकदमै नचाहिने भाँडालाई चाहिँ घोप्टाएर राख्नुहोला। यसरी नै है देख्न सक्नुहुन्छ, हामी चाहिँ साथीहरू मिलेर यहाँ सफा गरौँ भनेर यता सफा पनि गर्नु थालेँ, देख्न सक्नुहुन्छ। अनि यसरी नै देख्न सक्नुहुन्छ है, यो चाहिँ स्कुलको छेउमा पनि भएको कारणले गर्दा अनि स्टुडेन्ट नानीहरूलाई कुनै हानि नोक्सानी नहोस् भनेर पनि हामीले अनि गाउँलेको सुरक्षाको लागि पनि यसरी सबै टिम मिलिकन यो सफाहरू गऱ्यौँ आज चाहिँ। अनि यसलाई डढाउन लाग्यौँ। हुन त अब सबैजनाले जानिसक्नु भएको हो है, धेरै जग्गा अवेरनेसहरू पनि भइसकेको छ। साथीहरू तपाईँहरूले पनि याद गर्नुहोला है, आफ्नो घर वरिपरि यस्तो खुल्ला भाँडाहरू, खुल्ला बट्टाबट्टीहरू नराख्नुहोला। अनि आफैलाई नै फेरि हानि गर्छ, नोक्सानी गर्छ, मसिनो नानीहरू घरमा हुन्छ। यो चाहिँ हामी ठुलोहरूले नै जान्नुपर्छ है। अन्त यो चाहिँ अब अरू आएरै गरिदिन्छ भन्ने पनि होइन, तर हामीले चाहिँ आफै गर्नुपर्छ। यस्तो कुराहरू एकदमै ध्यानमा राख्नुपर्छ। कहिलेकाहीँ यसरी पनि हामी टिम मिलेर काम गर्छौँ है। हेर्नुहोस् है हाम्रो कामहरू। आज चाहिँ हामी भिभिडीको काम यसरी गर्दैछु। खासमा चाहिँ यो प्लास्टिकहरू डढाउनु हुँदैन, तर अब अप्सन नभएको कारणले गर्दा चाहिँ हामीले यसरी डढाउनु परिरहेको छ। खासमा चाहिँ यो अब आफू आफू सचेत भएर यो चाहिँ अब सुरुमै बोरामा हालेर यसरी राखिदिएको भएदेखि यस्तो हुन्थेन। अब सुक्खा सुक्खा राखेको भएदेखि घरको मान्छेहरूले पनि जान्नुपर्छ, समाजको मान्छेहरूले पनि जान्नुपर्छ। यस्तो चाहिँ एकदमै यो सबैलाई हानि नोक्सानी हुन्छ है, यो अब डढाउँदाखेरि यसको धुवाले पनि। त्यही कारण अब यसलाई चाहिँ एकदमै जान्नुपर्छ सबैले। अब राम्रोसँगले यसको चाहिँ सचेत भएर यसलाई चाहिँ अब राम्रोसँगले जम्मा गरेर, यो चाहिँ चेफ्लावालाहरू कति आउँछ है, उनीहरूलाई दिँदा पनि भाँगाटुट्टा उठाउनेहरू आउँछ, उनीहरूलाई दिँदा पनि हुन्छ, उनीहरूले पनि लगिहाल्छ खुसी भएर। अन्त हामी चाहिँ यस्तो काम पनि गर्नुपर्छ। हेर्नुहोस् है साथीहरू, मच्छरको लार्भाहरू जमिन्छ यो ग्लासमा चाहिँ, यो प्लास्टिकको ग्लासहरू छ, यसमा चाहिँ एकदमै पानीहरू भरिभरि भएर मच्छरको लार्भाहरू थियो है, जमिरहेको थियो पानीहरू। एकदमै हामीलाई डढाउनुलाई पनि मुस्किल परिरहेको छ। यो चाहिँ अब प्लास्टिक चाहिँ चलाउनुलाई चाहिँ एकदमै सुविधा हो बिहा मरौतिर है युज गर्नुलाई चाहिँ, तर अब यसको बादमा चाहिँ यसलाई राम्रोसँगले यसको काम लाउनुपर्छ, यसलाई कहाँनिर ठेगान लाउनुपर्छ भन्ने कुरा पनि एकदमै जानकारी हुनुपर्छ सबैलाई। म पनि छु यहाँनिर, हामी तिनजना भएर चाहिँ यहाँ सफा गर्दैछौँ। बहिनीहरू पनि थियो, उनीहरू चाहिँ घर गइसक्यो। यस्तो मैला ठाउँतिर पनि सफा गर्नुपर्छ, के गर्नु, गाउँहरू सफा राख्नु पर्यो। यहाँनिर चाहिँ कति थाक चाहिँ थियो होला प्लास्टिकको बोतलहरू सबै, यो चाहिँ हामीले डढाइसकेको, अब लास्ट इन्डिङ हो यो चाहिँ। र पनि अझै छोडेको बिर्को चम्चीहरू डढाउँदैछौँ। हामीलाई 2 घन्टा पनि बेसी लागिसक्यो यहाँ एक जग्गामै यति बिघ्न मैला। यसरी बाँसहरू हाल्दै काठहरू हाल्दै यसरी डढाएको हामीले चाहिँ। यो किन गरेको हो भन्दा चाहिँ है, एकदमै अब डेङगू नहोस् भनेर। डेङगू भयो भने त्यसको इलाज गर्नुलाई एकदमै साह्रो पर्छ हामीलाई। यस्तो घाम लागिरहेको थियो है, हामीलाई आगोमा जलाउनु कति साह्रो पर्यो होला, सोच्नुहोस् है साथीहरू। शीतल छ यहाँनिर चाहिँ, पर काम गरेको जग्गामा त आम्मा आगो पनि फुकेको, घाम पनि लागेको, बोतलमा पानी भएर फेरि जलाउनु कस्तो साह्रो पर्यो। मान्छेहरू आफू आफू सचेत भएर हटाइदियो भने त त्यस्तो हुँदैन नि। कहिलेदेखिको थाक पारेर थुपारिदिन्छ, हामीलाई कस्तो साह्रो पर्छ। कमिलाको गोला रहेछ। घर आइपुग्यो।
अब चाहिँ साथीहरू म भिडियोको अन्ततिर आइपुगिसकेँ।
आज चाहिँ घाम लागेर यस्तो छ आजको चाहिँ।
तपाईँहरूलाई आजको मेरो भिडियो कस्तो लाग्यो?
मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। अनि आजसम्म जति तपाईँहरूले मलाई सपोर्ट गर्नुभयो तपाईँहरूलाई हृदयदेखि एकदमै धन्यवाद छ है साथीहरू। आउँदो दिनहरूमा पनि यसरी नै सपोर्ट गर्दै राख्नुहोला। धन्यवाद।